अब यो जुन चाहिँ एनआरसी आसाममा लागिसकेपछि जुन फाइनल लिस्ट गत 31 जुलाईको दिन, 31 अगस्तको दिन निस्कियो, जसमा 1 लाखभन्दा अधिक गोर्खाहरूको नाम चाहिँ त्यहाँ छाडिन गएको छ। र अब यो दुःखद घटना हो, गोर्खाहरू चाहिँ छाडिनु। र यहाँ बारम्बार अब बीजेपीको अहिलेको दार्जिलिङको एमएलए निरज जिम्बा भाइले साथै राजु विष्टज्यू एमपीले पनि भनेको थियो एनआरसीले गोर्खालाई छुँदैन, यहाँसम्म गोर्खाले पालेको कुकुर बिरालो पनि छुँदैन एनआरसीले, स्कुलसम्मलाई छुँदैन भनेर भाइ निरज जिम्बाले पनि आफ्नो वक्तव्य दिएको थियो। त आज 1 लाखभन्दा अधिक गोर्खाहरू एनआरसीमा छुट्नु गएको छ। त उहाँले अब यसलाई कसरी लिन्छ र एनआरसीलाई गोर्खालाई छुँदैन? विगत निरज जिम्बा भाइको स्टेटमेन्ट हेर्नु हो भने कि त्यहाँ भनेको छ कि गोर्खालाई छुँदैन। अस्ति जुन चाहिँ जब 2.5 लाख गोर्खाहरू उयो परेको थियो, एनआरसीको लिस्टिङ बाहिर थियो, उनीहरूको लागि चाहिँ अब पर्दैन, अब एनआरसीमा छुट्दैन, एनआरसीमा जानु पर्दैन उनीहरू भन्ने कुरा गरेको थियो। तर आज फेरि पनि 1 लाखभन्दा अधिक गोर्खाहरू एनआरसीबाट छुट्यो। र भाइ निरज जिम्बाले चाहिँ यसलाई के कसरी हेर्छ, के भन्छ? एक दिन ऊ एनआरसीमा गएर उसले रिप्रेजेन्टेसन दियो कि एनआरसी गोर्खाहरूको झन् राजपत्र छ, भारतको गोर्खा हो भनेर, खाँटी नागरिक हो भनेर उसले एकपल्ट रिप्रेजेन्टेसन दियो एनआरसीलाई। र यहाँ ठुलो प्रश्न चाहिँ के छ भन्दाखेरि अब दार्जिलिङ एकातिर, आसाम एकातिर, आसामको जब गोर्खाको इतिहास सुरु हुन्छ गौचरणबाट इतिहास सुरु हुन्छ। र गौचरण जब हाम्रो गोर्खाहरूले त्यहाँ त्यो ग्रेजिङ फिल्ड लिएर काम गर्न थाल्यो, बसोबासो गर्न थाल्यो, त्यति बेला फरेस्ट डिपार्टमेन्टले एउटा ग्रेजिङ पर्मिट दिएको छ। र त्यो ग्रेजिङ पर्मिट चाहिँ फरेस्ट डिपार्टमेन्टले भ्यालिड डकुमेन्टको रूपमा आज एनआरसीले त्यसलाई लिएन। त अब प्रश्न उठ्छ, हाम्रो यहाँ चियाबारीमा 72 देखि 75% हामी चियाबारीमा बस्छौँ। त हाम्रो दार्जिलिङको इतिहास विभिन्न सन्धिपत्रहरू अनेक किसिम छ, जमिनसँगको कुराहरू सन्धिपत्रहरू हुँदाहुँदै पनि यो इन्डिभिजुअलले एनआरसीमा आफ्नो दस्तावेज पुख्ता सबुतसँग दिनुपर्ने हुँदाखेरि अब दार्जिलिङको अवस्था के हुन्छ? यहाँको चियाबारीबाट इतिहास सुरु हुन्छ, दार्जिलिङको अवस्था के हुन्छ? 72-75% हामी चियाबारीमा बस्छौँ, हाम्रो इतिहास के हुन्छ, हाम्रो के हुन्छ? एकातिर हाम्रो दार्जिलिङको भारतमा गोर्खाहरूको भविष्य नेपाल र भारतको शान्ति अनि मैत्री सम्बन्धको धारा 7ले एउटा बादल लागिरहेको छ भने अब एनआरसीले के गर्छ? यहाँ पेटको सवाल होइन, यहाँ उच्छेदको सवाल पनि छ। त्यसैले गर्दाखेरि कसरी अब बचाउनु पर्ने आसामलाई, आसाममा जुन बाघले गोर्खाहरूलाई खायो त्यही समस्या दार्जिलिङमा हामीलाई पनि पर्न सक्छ, डुवर्समा पनि पर्न सक्छ गोर्खाहरूलाई।
हजुर, यो हजुर एनआरसीको एगेन्स्टमा तपाईँहरूले त्यस्तो कुनै कार्ययोजनाहरू त्यस्तो के तयार गर्नु?
हामीले एनआरसीको विषय लिएर अलरेडी एउटा कार्यक्रम तयारी गर्दैछौँ। अनि हामी विगत विशेष गरी 7 र 8 हाम्रो कार्यक्रम थियो, तर कतिसँग प्रोग्रामहरूसँग जुझ्न जाँदैछ, त्यसले गर्दाखेरि हामी छुट्टै होला फेरि एउटा कार्यक्रम एनआरसीको लागि प्रोटेस्ट होइन, 7 र 8मा चाहिँ हामीले मोटामोटी गर्ने सल्लाह गरेको थियौँ।
7 र 8मा चाहिँ के कार्यक्रम?
त्यसले गर्दाखेरि कतिवटा क्लास हुन जाँदाखेरि चाहिँ हामीले अलिकति पर सारेर हाम्रो छुट्टै एउटा कार्यक्रम हामी प्रोटेस्ट र्यालीदेखि लिएर जम्मै हामी त्यो एनआरसीको लागि काम गर्दैछौँ। र एनआरसी चाहिँ एउटा गम्भीर विषय छ। अब यो गोर्खालाई एनआरसीबाट कसरी अलग राख्नुपर्ने अथवा एनआरसीमा सोझो अन्तर्भुक्त हुनुपर्ने त्यो विषय लिएर अब हामीले सोच्नुपर्छ, के गर्दा सठिक हुन्छ। हामी एब ओरिजिनल इन्हेबिटेन्ट हो हामी त गभर्मेन्टलाई हामी यो पनि अपोज गर्न सक्छौँ, गोर्खालाई चाहिँ एब ओरिजिनल इन्हेबिटेन्ट भनेर डिक्लेयर गर, त्यो पनि हामी भन्न सक्छौँ।
अच्छा अच्छा।
जस्तै आसाममा म आज बिहानमा आसामको साथीहरूसँग म कुरा गर्दै थिएँ। आसाममा जति पनि अब 300 भन्दा मोर टी गार्डन्स छ उनीहरूको पनि जमिनको समस्या छ, जमिन समस्या छ। त्यसले गर्दाखेरि त्यहाँ के भयो त भन्दाखेरि त्यहाँ आसाममा त्यो जति पनि टी गार्डनमा छ उनीहरूलाई टी ट्राइब भन्दछ, आफूले आफूलाई टी ट्राइब भनेर पनि चाल पाइयो। अनि मैले नेटमा खोज्दाखेरि पनि त्यस्तै मैले भेटाएँ। त्यसले गर्दाखेरि कसरी गोर्खाहरूलाई एनआरसीबाट सोझो छुट हुन सक्छ?
अच्छा, त्यसो तपाईँले अहिले भर्खरै मात्र भन्नुभयो माने दार्जिलिङको 70 देखि 75% मान्छेको ढड्डापत्र छैन, कागजपत्र छैन, जो कि तिनीहरू कमानमा बसोबास गर्छ र एनआरसी भएको भोलिपल्ट र एनआरसीको विषय लिएर यो ढड्डापत्रको पनि जाँच पडताल हुन्छ भनेर जो कुरा गर्नु तपाईँ मैले त्यसो भए दाजु एउटा कुरो मेनली कुरो ढड्डापत्रको जो विषयवस्तु छ त्यो त स्टेटसँग सम्बन्धित विषय हो र स्टेट गभर्मेन्टले ढड्डापत्र फटाफट दिने काम किन गर्दैन?
होइन, एउटा कुरो के भने नि, जस्तै अब कटअफ होइन, कुरा यस्तो नि, यो भाइको कुरा होइन, कटअफ इयरको कुरा छ नि त।
अच्छा,
70, जस्तै आसाममा 71 कट अफ इयर राखेको छ नि त।
हजुर हजुर, त्यो त आसाम एक्टको आधारमा गरेको।
अब यहाँ प्रब्लम आसाममा 71को कट अफ इयर राखेको छ। त्यसले गर्दाखेरि हामी चाहिँ यो एनआरसीको चाहिँ पूर्ण रूपमा विरोध गर्छौँ।
ए, तपाईँहरूले टोटल्ली विरोध गर्नु।
हामी एनआरसी चाहिँ पूर्ण रूपमा हामी एनआरसीको चाहिँ हामी विरोध गर्छौँ।
अच्छा,
यो हाम्रो हितको विरुद्ध छ नि त,
माने यो एनआरसी लागु हुँदैन।
लागु हुनु हुँदैन।
अच्छा, माने बङ्गालमा लागु हुँदैन।
हामी एनआरसीको लागु हुनु हुँदैन। हाम्रो नेत्री ममता ब्यानर्जी पनि एनआरसीको विरोधमा छ, हामी पनि एनआरसीको विरोधमै छौँ।
अच्छा दाजु, यो त अब सेन्ट्रल गभर्मेन्टसँग सम्बन्धित विषय हो यो एनआरसी, र यो एनआरसीको एगेन्स्टमा जो तपाईँहरूले कुरा गर्नुहुन्छ र यो विषयले तपाईँहरूले के सेन्ट्रल गभर्मेन्टसँग भेट्ने, दिल्ली जाने कुनै मिनिस्टरसँग भेट्ने?
यो त अब हेर्नु न, हाम्रो पार्टीको हिसाबमा हाम्रो नेत्री, मुख्यमन्त्री नेत्री स्वयंले एनआरसीको विरुद्धमा अघि आइरहेको छ भने त्यो त सोझो उहाँले गर्छ नि, हामी नै आफै जानुपर्छ भन्ने छैन नि त।
हजुर, अच्छा, होइन, तर पनि त्यो तपाईँहरूको पक्षबाट पत्रचार गर्ने सेन्ट्रल गभर्मेन्टलाई
हामी रिपोर्टिङ चाहिँ हामी हाम्रो नेत्रीलाई गर्छौँ नि, हाम्रो नेत्रीलाई हामी रिपोर्टिङ गर्छौँ।
ए तपाईँहरूले रिपोर्टिङ गर्नु। अच्छा हजुर, यो एनआरसीको एगेन्स्टमा तपाईँहरूले के कस्तो कार्यक्रमको योजनाहरू तयार गर्नुभएको छ?
अब हाम्रो त चाँडै एउटा एनआरसी विषय लिएर मात्रै मिटिङ तय हुन्छ।
के तपाईँहरूले बन्द पनि डाक्नुहुन्छ? बन्दहरू डाक्नुहुन्छ?
त्यो हामी त तृणमूल कङ्ग्रेस against the strike, हामी कसरी गभर्मेन्टलाई गर्ने कुरो हामी गर्छौँ।
अच्छा,
त्यसले गर्दाखेरि हुन त हाम्रो अस्ति कोर कमिटीले एनआरसीमा धेरै गहिरो बहस भयो। 7 र 8 को हाम्रो कार्यक्रम थियो, त्यसलाई अलिकति पछि केही सर्न सक्ने सम्भावना छ। फेरि हामी छुट्टै एउटा एनआरसी विषय लिएर अझै गम्भीरसँग हामी बस्ने हामीले तय गरिसकेका छौँ। त एनआरसीको विषय चाहिँ एकदमै यो बडा गम्भीर विषय छ। यो उच्छेदको प्रश्न छ। भुटानबाट उच्छेद भएको त हामीले देखेका छौँ, हाम्रो दाजुभाइहरू गोर्खाहरू उच्छेद भएर तर नेपालको बगरमा बसेको चाहिँ, नेपालको मेचीको बगरमा बसेको हामीले देखेको छौँ। हामी अब आसाममा त्यस्तो स्थिति अहिले पैदा हुँदैछ। त्यसले गर्दाखेरि हामी दार्जिलिङमा अब हामी यो अन्य जग्गामा, भारतभरिको अन्य जग्गामा कसरी गोर्खाहरूलाई चाहिँ सेफगार्ड गर्ने त्यो कुरोमा हामी अलिकति धेरै सिरियसै भएर बसिरहेको छौँ अहिले यस विषय लिएर।
यो एनआरसीको एगेन्स्टमा तपाईँले कार्यक्रम जो पहिला घोषणा गर्नुभएको थियो र त्यसलाई अहिले पचपन्न कुरा गर्नुभयो, अब यो चाहिँ
पोस्टपोन भन्नु मतलब एक दुई दिन अघि पछि कुरा हुन्छ होइन, यो त मिटिङले तय गर्छ नि, मिटिङले तय, मिटिङ अब चाँडै हामी तय गर्दैछौँ यो यस विषय।
अब कहिलेदेखि सुरु गर्नुहुन्छ? अब अच्छा, मिटिङ कहिले हुन्छ तपाईँको? त्यो र्यालीहरू नि गर्नुहुन्छ होला सायद, के धरनाहरू गर्नुहुन्छ?
यसमा प्रोटेस्ट र्यालीहरू हुन्छ, मेमोरेन्डमहरू बुझाउने,
अनसनतिर पनि जानुहुन्छ? अनसनमा पनि जानुहुन्छ?
मेमोरेन्डम होइन, त्यो सब त्यो त मिटिङले तय गर्छ के गर्नु सक्छ कसो गर्नु सक्छ भन्ने कुरो। तर यति हो, आसाममा जुन एनआरसीले गोर्खाहरूलाई एनआरसीको लिस्टबाट गरायो, दार्जिलिङ अब पहाड तराई डुवर्समा कसरी सेभ गर्ने भन्ने कुरा पनि छ, अनि भारतको अन्य क्षेत्रमा पनि कसरी सेभ गर्ने कुरा, जस्तै एउटा एब ओरिजिनल इनहेबिटेन्ट्स गोर्खाज, यो एउटा पनि फर्मुला छ जसले गर्दाखेरि बेसी केरकार हुँदैन। जसरी आसाममा आसामिसलाई बेसी केरकार भएन नि त, आसामिस भन्ने बित्तिकै बेसी केरकार भएन। त्यसरी नै पुख्ता कतिवटा सबुतहरू पनि उहाँले दिनु पर्दैन, आसामिस भन्ने बित्तिकै सोझो त्यहाँ परिगयो। त्यस्तै अब गोर्खाहरूलाई पनि त्यस्तै एउटा व्यवस्था कसरी हाल्न सकिन्छ ताकि हामी सेभ हुन सक्छौँ, एनआरसीमा पस्न सक्छौँ, हामी एक्सपल्सनमा हामी जाँदैनौँ हामी, र त्यो एनआरसी लिस्टभित्र हामी पर्न सक्छौँ।
सो यो जुन चाहिँ तपाईँले भन्नु एब ओरिजिनल ट्राइब्स भनेको जुन चाहिँ तपाईँले स्ट्याटसको कुरा दर्जा दिनुपर्ने माग गर्नुहुँदैछ, कि तपाईँले स्टेट गभर्मेन्टलाई यो कुरोमा माग गर्नुहुन्छ कि गोर्खाज पहाड गोर्खाहरूलाई चाहिँ यो दर्जा दिनुपर्छ भन्ने तपाईँले यो विषयमा माग गर्नुहुन्छ कि तपाईँहरूले गरिसक्नु?
र त एउटा त्यसको फर्मुला छ, एउटा त्यसको यो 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 जस्तै अब हामी 1931 को सेन्ससलाई हेर्नु हो भने जति पनि हामी गोर्खाजहरू हिल ट्राइब भनेर, सेड्युल ट्राइब छ होइन, हिल ट्राइब भनेर हिल ट्राइबमा छौँ हामीसँग, हिल ट्राइबमा छौँ हामी गोर्खाजहरू हिल ट्राइबदेखि।
हिल ट्राइब छ, अब त्यो त हटाएको छ त बिचमा, हटाएको पनि छ त्यसलाई,
त 31मा त हाम्रो हिल ट्राइब थियौँ नि त हामी, 31मा त हामी हिल ट्राइब थियौँ।
हटाएको।
अनि यहाँ बसेको त सिन्स टाइम इमेमोरियल हो नि त। अब यहाँ कसैले भन्छ हामीसँग जमिनसँग आएको छ भन्छ, अब जमिनसँगै आएको प्रमाण त अब 1815को ट्रिटी हो। प्रत्येक सिटिजनले अब त्यो ट्रिटी त हाल्नु भएन, अब
नो सर, यो भन्ने कुरा यो एबोरिजिनल ट्राइब स्ट्याटसको जुन चाहिँ तपाईँले कुरा गर्नुहुन्छ त्यसलाई त्यो दर्जा दिएर चाहिँ गोर्खाहरूलाई चाहिँ एनआरसीभित्र हाल्नुपर्छ भने त्यो विषयमा तपाईँहरूले राज्य सरकार
ट्रिटी त हाल्नु भएन त्यो होइन। र त हामीले त्यो एउटा हाम्रो सोच छ, त्यसरी गर्दाखेरि एउटा त्यसको फर्मुला निस्कन सक्छ। त्यसले गर्दाखेरि 1931को हिल ट्राइब भनेर सेन्ससमा हिल ट्राइब भनेर छ, गोर्खाजहरू हिल ट्राइब भनेर मतलब पट्टिको छ, राई, गुरुङ, मगर, कामी, जम्मै सार्की जम्मै हिल ट्राइब भनेर नै सेन्सस रिपोर्टमा छ 1931को सेन्ससमा। त्यसले गर्दा एउटा आधार छ नि त हाम्रो, त्यो आधारलाई पनि हामी पक्रन सक्छौँ।
त्यो रिभ्यू गर्नुपर्छ। स्टेट गभर्मेन्टलाई तपाईँको एप्रोच के छ एनआरसी?
र त हामी मिटिङ बस्छ, मिटिङ बसेर मिटिङले एउटा फाइनल निचोड निकाल्छ नि, निचोड निकाल्छ कसरी गोर्खाजहरू चाहिँ सोझो एनआरसीभित्र पस्नु सक्छ। एउटा फर्स्ट त हाम्रो विरोध छ एनआरसीको माथि, एनआरसीको माथि हाम्रो विरोध छ। अब यहाँ भन्दैछ कि जस्तै आसामको कुरा पनि यो तार के पो अरे सिमानाबाट तार काटेर आउनेहरूको लागि चाहिँ यो एनआरसी भन्ने एउटा भ्रम थियो। तर आज एनआरसीको जुन चाहिँ छुट्टिएको लिस्टमा हेर्नु गयो भने हिन्दूज पनि परिरहेको छ, गोर्खाजहरू पनि परिरहेको छ, सबै परिरहेको छ नि त्यहाँ। त्यो जसलाई टार्गेट गरेको त्यो टार्गेट परेन नि त, टार्गेट गरेर परेन त। अब यहाँ पनि भन्छ हाम्रो लागि त होइन, त्यो बङ्गलादेशबाट काँडे तार छिरेर आउने, तार काटेर आउनेहरूको लागि भन्छ। तर जब इन्डिभिजुअली त्यो एनआरसीमा आफ्नो पुख्ता सबुत पेस गर्नु पर्दाखेरि झन् तार काटेको कुरा चाहिँ आउँदैन, त्यहाँ आउँदैन। त्यसले गर्दाखेरि चाहिँ हामी पहिला त हाम्रो विरोध छ, यसलाई टोटल विरोध छ हामी। अनि यसलाई बचाउनु सक्ने एउटा कतिवटा उपायहरू पनि छ, त्यो हामी तर्क वितर्क गरेर त्यसलाई अब निकाल्ने हामी प्रयासमा छौँ।
सर एउटा फाइनली जस्तै तृणमूल कङ्ग्रेस र GJLM 2 बाहेक आज सामाजिक सञ्जालहरूभरि एनआरसीलाई सबैजनाले welcome गरिरहेको के कारण हो? तृणमूल कङ्ग्रेस र GJLM 2ले
होइन, एउटा भ्रम चाहिँ के छ भन्दाखेरि अरूमा यो चाहिँ काँडे तार सिमानामा काँडे तार काटेर आउनेको लागि मात्रै हो यो एनआरसी चाहिँ, हामीको लागि चाहिँ होइन भन्ने एउटा भ्रम परेको छ। तर आसामले एउटा प्रमाण भयो, आसामको जुन चाहिँ फाइनल लिस्ट प्रमाण निस्कियो त्यसमा बङ्गलादेशबाट त्यो काँडे तार काटेर आउनेहरूलाई मात्रै मतलब एक्सपल्सन लिस्टमा अथवा एनआरसीदेखि बाहिर भएन नि त, सबैजना भयो, जसले डकुमेन्ट बुझाउनु सकेन सबै नै पर्यो, सबै नै पर्यो। त्यसले गर्दाखेरि अलर्ट हुने स्थिति त आयो नि त।